Don't touch your 30s.
है, 30 पछि चाहिँ मतलब के हुँदो रहेछ?
अलिकति गाह्रो। एउटा त एगको रिजर्भ नै धेरै घटेर जान्छ, होइन?
What is this egg reserve?
So फिमेल्सहरू जन्मिँदाखेरि एउटा डेफिनेट नम्बर अफ, होइन, एग्स लिएर जन्मेको हुन्छ कि यति मात्रै हुन्छ। अब यो खाएपछि चाहिँ पछि गएर म यस्तो किसिमको एक्सर्साइज गर्छु अनि यो नम्बरलाई बढाउँछु, त्यस्तो भन्ने कुनै पनि हुँदैन। They are coming, they जन्मिँदाखेरि नै एउटा डेफिनेट नम्बर अफ एग्स लिएर जन्मेको हुन्छ। सो बिस्तारै त्यो टाइम वाइज घट्दै जाने हो। बाई प्युबर्टी पुग्दाखेरि नै एकदम घटिसकेको हुन्छ, होइन? पहिला मिलियन्समा हुन्थ्यो, त्यतिखेर लाक्समा पुगिसकेको हुन्छ। सो त्यो अब बिस्तारै घट्दै जाने क्रममा गर्दाखेरि बाई 30s पुग्दाखेरि त ड्रास्टिकल्ली घट्छ। बाई 35 त अलमोस्ट छैन छैन भने जस्तै हुन थाल्छ कि। अनि त्यसको क्वालिटी पनि बिस्तारै डिग्रेड हुँदै जाने हो, होइन? सो that is why पहिला त हुन्छ नि 16-17 वर्षमा बच्चा पाएको पाइ हुन्छ, चाँडै पाउँथ्यो नि त, because the quality of eggs were good, the number of eggs were good, होइन? सो 25सम्म पनि it's good, it's like okay, होइन? तर आफ्टर 30 एकदमै झर्छ। अनि आफ्टर 30 पछि अब।